नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कालिका विशेषमा। कालिका विशेषको साथमा उपस्थित भएको छु राजु सापकोटा। यति बेला यहाँहरूले हेर्दै हुनुहुन्छ एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। र यो कार्यक्रममा हामीले पछिल्लो समय कोरोना भाइरसको जोखिम मूल्याङ्कन गरेर देशभरि भएका विविध गतिविधिहरूलाई हामीले नजिकबाट निहाल्दै सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ। कोरोना भाइरसको जोखिम नेपालमा पनि छ र अहिले लकडाउनको समयमा आम सर्वसाधारणले जसरी सहयोग गरिरहनु भएको छ, त्यसको कारणले गर्दा सङ्क्रमण नफैलिने हो कि भन्ने आशामा सरकार पनि रहेको छ। त्यसै गरी अहिले स्थानीय स्तरमा भएका सरकारहरूले आफ्नो कामलाई तीव्रताका साथ अघि बढाइरहेका छन्। चितवनको सवालमा भरतपुर महानगरपालिकाले कोरोना भाइरसको जोखिम मूल्याङ्कन गर्दै विविध रणनीति बनाएको छ। कोरोना विशेष अस्थायी अस्पताल बनाउनेदेखि लिएर चितवनमै प्रयोगशाला निर्माणको काममा भरतपुर महानगरपालिकाले पहल कदमी लिएको छ। पछिल्लो समय भरतपुर महानगरपालिका राहत वितरणको कार्यक्रममा पनि तल्लीन हुन थालेको छ। खासमा भरतपुर महानगरपालिकाले कोरोना भाइरसको यो जोखिम मूल्याङ्कन गर्दै के कस्ता कामहरू गरिरहेको छ र यसले के कसरी परिणाम दिइरहेका छन्, आज हामी यो महत्त्वपूर्ण विषयमा कार्यक्रममा संवाद गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल। आउनुहोस्, उहाँसँगको बहसलाई सुरुवात गरौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार यहाँलाई।
ठिक छ, आराम हुनुहुन्छ?
ठिक छ, आराम छ।
कतिको व्यस्त हुनुहुन्छ पछिल्लो दिनमा? जस्तो कि अब कोरोना भाइरसको जोखिम छ भन्ने बित्तिकै कोरोना विशेष अस्थायी अस्पतालको समुद्घाटन गर्न र त्यसलाई बनाउनतर्फ तपाईँ लाग्नुभयो, होइन? कतिको परिणाममुखी छन् तपाईँले चालेका कदमहरू?
पक्कै पनि यो विश्वव्यापी रूपमा एउटा महामारीको रूपमा फैलिराखेको यो कोरोना यो सङ्क्रमण हाम्रो देश नेपाल एउटा अहिले यसरी हेर्दाखेरि हामीले विश्वव्यापी रूपमा हेर्दाखेरि एउटा शक्तिशाली राष्ट्रहरू, अति विकसित राष्ट्रहरूलाई पनि असाध्यै ठुलो एउटा सङ्कटकालको अवस्था चाहिँ छ, एउटा महामारीको अवस्था छ। अब छिमेकी देश चाइना, छिमेकी देश भारत, दुईवटा देशमा यो चाहिँ प्रकोप दिन प्रतिदिन बढ्दै गइराखेको अवस्थामा हाम्रो देश नेपाल, दुई देश बिचमा रहेको यो नेपाल राष्ट्र पनि यो जोखिमको असाध्यै ठुलो एउटा सङ्कटबाट हामी गुज्रिराखेका छौँ। यो समग्र अवस्थालाई मध्यनजर गरेर भरतपुर महानगरपालिकाले सुरुवाती चरणदेखि नै यो कोरोना प्रकोपलाई नियन्त्रण गर्नका लागि असाध्यै गम्भीरताका साथ योजनाहरू, कार्यक्रमहरू, आफ्ना रणनीतिहरू अगाडि बढाइराखेको छ। जनतालाई एउटा आभास हुने हिसाबले एउटा स्वास्थ्य सुरक्षा, जनताको पनि एउटा स्वास्थ्य सुरक्षाको विषयलाई पनि असाध्यै गम्भीरताका साथ त्यो विषयलाई मध्यनजर गरेर महानगरपालिकाले त्यो खालका योजनाहरू अलि तत्काल गर्ने र अलि दीर्घकालीन हिसाबले पनि के कसरी जाने भन्ने विषयवस्तुहरूमा चाहिँ महानगरपालिकाले ठोस खालका योजनाहरू, कार्यक्रमहरू पहल कदमी लिएर अगाडि बढिराखेको छ।
भनेपछि परिणाममुखी नै छन् अहिलेसम्म बनेका योजनाहरू।
हजुर, पक्कै पनि परिणाममुखी भएकै हामीले अनुभूति गरेका छौँ। यो हामीले भन्दा पनि आम महानगरवासी जनताले पनि अनुभूति गर्ने कुराहरू हो। खास गरेर भन्नुपर्दाखेरि यो जोखिमलाई नियन्त्रण गर्नका लागि, न्यूनीकरण गर्नका लागि र त्यो जोखिम सकेसम्म नआओस् भन्नका लागि पनि महानगरपालिकाले यी समग्र विषयवस्तुलाई मध्यनजर गरेर आफ्ना योजनाहरू, कार्यक्रमहरू, गतिविधिहरू अगाडि बढाइराखेको छ। जस्तो कि म यहाँलाई भन्न चाहन्छु, महानगरपालिकाले एउटा सचेतनामूलक कार्यक्रमहरू अगाडि बढाइराखेको छ। आम जनताको बिचमा त्यो खालको अवेरनेस कार्यक्रमहरू हामीले मिडियाको मार्फतबाट, हामीले विभिन्न सञ्चार माध्यमको माध्यमबाट र त्यो खालको जनताको बिचमा अब एउटा चाहिँ भनौँ न त्यो पत्राचार गर्नेदेखि लिएर विभिन्न खालका समितिहरू गठन गर्नेदेखि लिएर महानगर स्तरीय समिति हामीले गठन गरेका छौँ। हामीले वडा स्तरीय समिति पनि गठन गरेका छौँ। सचेतनामूलक कार्यक्रमहरू जनताको बिचमा, आम जनताको बिचमा पुर्याउनका लागि ती खालका गतिविधिहरू अगाडि बढिराखेका छन् र हामीले माइकिङका कार्यक्रमहरू, पर्चा पम्पलेटका कार्यक्रमहरू लगायतका अवेरनेसका कार्यक्रमहरू, के गर्ने के नगर्ने, हात धुने, साबुन पानीले हात धुने, डिस्टेन्सका कायम गर्ने लगायतका, यो लकडाउनको पालना गर्ने लगायतका विषयवस्तुहरूलाई जनताको बिचमा हामीले सुसूचित गरिराखेका छौँ र जनताले पनि, महानगरवासी जनताले पनि असाध्यै गम्भीरताका साथ सरकारको यो खालका नीति निर्देशनहरूलाई राम्ररी एउटा अनुशासित र मर्यादित र संयमित भएर धैर्य धारण गरेर त्यसको पालना गर्नुभएको छ। त्यसकारण महानगरपालिकाले यसरी सचेतनामूलक कार्यक्रम पनि हामीले जनताको बिचमा पुर्याइराखेका छौँ भने अर्कोतर्फ अब यो अहिले के देखिराखेको छ भने यो कोरोना एउटा प्रकोपको रूपमा, एउटा महामारीको रूपमा फैलिराखेको छ। शक्तिशाली राष्ट्र हामी देखिराखेका छौँ, अमेरिका जस्तो देश होइन, इटाली, युरोपियन थुप्रै देशहरू, अब यही भारत छिमेकी राष्ट्रमा पनि जुन खालको जोखिम बढ्दै गइराखेको छ त्यो अवस्थालाई मध्यनजर गरेर यो भरतपुर, चितवन जिल्ला भरतपुर महानगरपालिका एउटा मेडिकल सिटीको रूपमा छ। मेडिकल सिटीको रूपमा हुँदै गर्दाखेरि मेडिकल सिटीको एउटा परिचय दिनुपर्छ भनेर पनि महानगरपालिकाले, स्थानीय सरकारले त्यहाँनिर असाध्यै जिम्मेवारी पूर्ण ढङ्गबाट र गम्भीरताका साथ यो विषयवस्तुलाई पनि हामी अगाडि बढाइराखेका छौँ। मैले भन्न खोजेको के हो भने अहिले अब सामान्य ज्वरो, रुगा खोकी लागेर आउने बिरामीहरूलाई विभिन्न अस्पतालहरू, चाहे त्यो सरकारी अथवा निजी अस्पतालहरूले पनि सहज नलिदिने जुन खालको अवस्था देखिएको छ, त्यो सहज नलिदिँदाखेरि सहज ढङ्गले उपचार नपाउने जुन खालको अब चाहिँ समस्याहरू छ, त्यो विषयवस्तुलाई पनि मध्यनजर गरेर अब जो पनि आयो, अब सामान्य अब चाहिँ मतलब ग्यास्ट्रिकको समस्या भएर आउनेहरू, सामान्य अरू हिसाबले रुगाखोकी हुनेहरू, ज्वरो आएर आउने बिरामीहरूलाई पनि सहज ढङ्गले नलिदिने, उपचार नगरिदिने अवस्थालाई मध्यनजर गरेर महानगरपालिकाले अहिले हामीले यो अहिलेको संवेदनशील अवस्थालाई पनि हामीले आत्मसात गरेर चाहिँ अस्थायी कोरोना अस्पताल भनेर महानगरपालिकाले अहिलेको क्रिटिकल अवस्थामा, यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ अस्थायी अस्पतालको रूपमा भरतपुर महानगरपालिकाले हामीले त्यसलाई अब सञ्चालनमा ल्याइसकेका छौँ। त्यसले पनि एउटा राम्रो सेवा दिइराखेको छ। यो समग्र हिसाबले हेर्दाखेरि महानगरपालिकाले यो प्रकोप न्यूनीकरणका लागि एकदमै राम्रो, अब भनौँ न जनताले प्रत्यक्ष अनुभूति गर्ने हिसाबले र हामीले आफ्नो ठाउँबाट लागे पुगेसम्मको गर्न सकिने जतिको कोसिस हामीले गरेका छौँ भनेर मैले महसुस गरेको छु र अझै पनि हामी गर्ने त्यो ढङ्गले अब चाहिँ सबै यो खालका कार्यहरूलाई एउटा अभिभावकत्व प्रदान गर्ने, सरकारको तर्फबाट जनताले महसुस हुने गरी कार्य अगाडि बढाउने, अझ तीव्रताका साथ अझ व्यवस्थित ढङ्गले अगाडि बढाउने पनि म यहाँहरूको यो मिडिया मार्फत आम जनताको बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
जस्तो कोरोना भाइरसको जोखिममा नेपाल रहेको कुरो त विश्व स्वास्थ्य सङ्गठनले पनि यस अगाडि नै भनिसक्यो। विभिन्न विज्ञसँग कुराकानी गर्दै गर्दा चितवन पनि अलिक धेरै चाहिँ यो जोखिममा छ, किनभने विभिन्न किसिमका चाहिँ रोगहरूको उत्पत्ति हुने स्थल नै चितवन हो भनेर पनि भनिसकेको अवस्था छ। त्यो अर्थमा चितवनको भरतपुर महानगर क्षेत्र कतिको जोखिममा छ, त्यो जोखिमलाई साँच्चै तपाईँहरूले त्यही अनुरूपले मूल्याङ्कन गर्नुभएको छ छैन, यो बारेमा पनि भन्नुहोस् न।
एकदमै हजुर, एकदमै यो असाध्यै संवेदनशील विषय हो। यो हामीले पनि यसरी नै महसुस गरेका छौँ। यो ठाउँ प्रकोप जोखिमका हिसाबले पनि हिजोका दिनहरूले पनि त्यो देखाएको कुरा यहाँ आफैले पनि राख्नुभयो। त्यो सँगसँगै म अर्को के पनि थप्न चाहन्छु भने यो मेडिकल सिटी हो, यहाँ त अस्पतालै अस्पतालको सहर हो नि। भरतपुर यो सिटी अस्पतालै अस्पतालको सहरको रूपमा परिचित छ, एउटा मेडिकल सिटीको रूपमा परिचित छ। विभिन्न सरकारी अस्पतालहरू, निजी अस्पतालहरू, मेडिकल कलेजहरू लगभग दर्जनौँको सङ्ख्यामा यहाँ अस्पतालहरू छन्। अस्पताल हुनुको नाताले यहाँ त उपचार गर्न आउने बिरामीहरूको सङ्ख्या त अत्यधिक हुन जान्छ। अब यहाँ चितवन जिल्ला मात्र होइन कि छिमेकी जिल्लादेखि लिएर छिमेकी देशबाट पनि यहाँ उपचार गर्न आउने अवस्था थियो र छ। त्यस कारणले गर्दाखेरि बिरामीहरू, विभिन्न खालका बिरामीहरूको उपचार यहाँ होइन, अब एउटा विशेषज्ञ सेवा पनि यहाँ भइराखेको छ। विभिन्न खालका क्यान्सरदेखि लिएर हरेक खालका बिरामीहरूको उपचार यहाँ हुने यो थलो हुनुको नाताले पनि सबै खालका यहाँ उपचार गर्न आउने हुँदाखेरि त्यसै पनि प्रकोप र जोखिम असाध्यै तीव्र छ। यो हिसाबले पनि हामी यो विषयलाई पनि मध्यनजर गरेर त्यसलाई पनि महसुस गरेर महानगरपालिकाले भोलि आउने त्यो खालको प्रकोप अथवा जोखिमलाई कसरी हामी बढीभन्दा बढी त्यसलाई नियन्त्रण गर्ने भनेर चाहिँ हामी गम्भीरताका साथ जुटिराखेका छौँ। पक्कै पनि यो विषय हामी सबैले पनि महसुस गरेका छौँ र महानगरपालिकाले पनि महसुस गरेरै यी सबै चिजहरू, चाहे त्यो कोरोना अस्थायी अस्पताल बनाउने कुराहरू, चाहे यहाँ परीक्षण ल्याब स्थापना गर्ने कुराहरू, आखिरी त सबै प्रदेशमा हुँदै गर्दा मेडिकल सिटीको रूपमा रहेको यो ठाउँमा, देशैभरिको एउटा केन्द्र भागमा रहेको स्वयं मेडिकल सिटीको रूपमा परिचित यो ठाउँमा ल्याब नहुँदाखेरिको आम चितवनवासी जनताको जुन आक्रोश थियो अथवा आउनुपर्छ भन्ने जुन खबरदार थियो नेपाल सरकारलाई, त्यो विषयलाई पनि मध्यनजर गरेर स्थानीय सरकारको तर्फबाट हामीले असाध्यै सक्रिय पहल लियौँ। सबैको पनि एउटा साझा खालको एउटा चाहिँ यो विषय सरकारको विषय पनि बन्यो कि परीक्षण ल्याब यहाँ चाहिन्छ भन्ने कुराको खबरदारी पनि भयो, जसका कारणले गर्दाखेरि अब यहाँ परीक्षण ल्याब पनि हामी स्थापना गर्न सफल भएका छौँ। र यी सबै चिजहरूलाई हेर्दाखेरि यही विषयवस्तुको गम्भीरतालाई मध्यनजर गरेर यी विषयहरू अगाडि बढेका छन्। यसर्थ यो विषयमा हामी असाध्यै गम्भीर छौँ।
मेयर साहब, जस्तो यो परीक्षण स्थल जुन ल्याब छ, ल्याब अब बागमती प्रदेशको राजधानी हेटौँडामा पनि छ होइन, चितवन मेडिकल सिटी भएको कारणले यहाँ माग भयो, त्यही कारणले गर्दा आवश्यकता अनुसारले ल्याइयो पनि भन्नुभयो होइन।
हजुर।
अब यो ल्याबलाई के कसरी प्रयोगमा ल्याइनेछ होइन, विदेशबाट आएका ट्राभल हिस्ट्री बोकेका मानिसहरू अझै पनि हामीले क्वारेन्टाइनमै राखेका छौँ होइन, उहाँहरूलाई जहाँ हो त्यहीँ होल्ड गरेर राखेका छौँ। सबैभन्दा पहिला उहाँहरूको स्वाब परीक्षणको क्रम तपाईँहरूको प्राथमिकतामा पर्छ अथवा यो भरतपुर महानगरका भित्रभित्र गएर तपाईँहरू स्वाब सङ्कलनको काम गर्नुहुन्छ? प्राथमिकताको हिसाबमा कुन चाहिँ धेरै प्राथमिकतामा पर्छ?
पहिलो कुरो म यो प्रश्न पार्न चाहन्छु कि प्रदेश राजधानी हेटौडामा यो स्वाब परीक्षण ल्याब हुनु हामी त्यसमा चाहिँ हाम्रो आपत्ति होइन, तर भरतपुर एउटा मेडिकल सिटी यत्रो अस्पतालै अस्पताल भएको ठाउँमा हुनुपर्छ भन्ने हाम्रो माग हो। पहिलो म हिजोको मात्रै एउटा उदाहरण यहाँलाई प्रस्तुत गर्न चाहन्छु। जस्तो हिजो हेटौडाबाट एउटा बिरामी रातारात भरतपुरमा उहाँबाट रिफर गरियो, बिरामी यहाँ आयो राति 1 बजे, राति 1 बजे बिरामी आयो, राति 4 बजे उसको चाहिँ एउटा दुःखद निधन भयो होइन। अब देश, अब प्रदेशको राजधानी हेटौडा परीक्षण ल्याब त्यहाँ छ, भरतपुरमा किन चाहिँ बिरामीलाई यहाँ चाहिँ रिफर गरियो त नि भन्दाखेरि अब त्यहाँभन्दा एडभान्स यहाँ चाहिँ सुविधाहरू छन्, त्यो खालको उपचार पद्धति छ भन्ने हिसाबले नै भएको छ। भनेपछि यो परीक्षण ल्याब यहाँ हुनु आवश्यकता थियो भन्ने कुराको एउटा प्रमाण यो पनि हो भन्ने मलाई लाग्छ। त्यो हिसाबले हामीले यहाँ माग गरिएको कुरा म प्रश्न पार्न चाहन्छु। दोस्रो कुरा, अब यहाँ चाहिँ यो परीक्षणलाई गर्दाखेरि स्वाब परीक्षण गर्नका लागि सबभन्दा प्रायोरिटीमा को भन्ने कुरा जो यहाँले प्रश्न गर्नुभएको छ त्यो विषयमा म के प्रश्न पार्न चाहन्छु भने अहिलेको अवस्थामा अलिकति जोखिम भनेको विदेशबाट आउनेकै छ, किनभने त्यतैबाट चाहिँ अब त्यो खालको भाइरस लिएर आउने जुन खालको जोखिम हामी देखिराखेका छौँ र अहिले लकडाउन, सरकारले लकडाउन गर्यो, एक हप्ता सकियो अर्को हप्ता थप गरिएको छ, त्यो अवस्थालाई पनि मध्यनजर गर्दाखेरि त्यही खालको चाहिँ अलिकति हामीलाई जोखिम छ। विदेशबाट आउनेहरूकै बढी जोखिम भएको कारणले गर्दाखेरि भरतपुर महानगरपालिकाभित्र लगभग 256 भन्दा बढी चाहिँ विदेशबाट आउनुभएकाहरू यहाँ पहिचान भइसकेका छन्। महानगरपालिकाका विभिन्न वडामा उहाँहरू रहनुहुन्छ। वडामा कहाँ कहाँ को को भन्ने कुराको पनि हामीले त्यो पहिचान गरिसकेका छौँ। त्यसर्थ पहिलो प्राथमिकता चाहिँ विदेशबाट आउनेहरूको हामी अहिले नै उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्छ, चाहे होम क्वारेन्टाइनमा भए पनि अथवा महानगरपालिकाले तोकेको स्थानहरू जहाँ क्वारेन्टाइनको रूपमा छन् ती ठाउँमा रहे तापनि उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्छ। महानगरपालिकाको अथवा भनौँ स्थानीय सरकारको अथवा भनौँ अब डक्टरहरूको पनि निगरानीमा उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई पहिलो हामी त्यहाँ चाहिँ स्वाब परीक्षणको लागि त्यहाँनिर उहाँहरूलाई प्राथमिकतामा राख्छौँ। त्यसपछि अब महानगरवासी जनता, चितवनवासी जनता, देशैभरिका जनता जो आउनुहुन्छ उपचारका लागि एउटा मेडिकल सिटीको चाहिँ एउटा सम्भावना बोकेर होइन, एउटा विश्वासका साथ आउने जसलाई पनि चाहिँ त्यो चाहिँ सेवा यहाँबाट हुन्छ।
मेयर साहब, अहिले त्यो जति पनि क्वारेन्टाइनमा बसिरहेका छन् ट्राभल हिस्ट्री बोकेका मानिसहरू, उहाँहरूमा लक्षण चाहिँ कस्तो छ होइन? अब लक्षणै नदेखिएपछि त चाहिँ अलि धेरै चाहिँ जोखिममा छस् भन्न पनि मिलेन होइन, मानवीयताको कुरा पनि आउला। उहाँहरूले कस्तो लक्षण देखाइरहनु भएको छ? तपाईँहरूले के कसरी निगरानी गर्नु भएको छ अथवा परिवारका मान्छेको चाहिँ सहयोग तपाईँहरूलाई छ, के छ यो अवस्था भन्नुहोस् न।
एकदमै अब यहाँ खास गरेर महानगरवासी जनताहरू, परिवारका अब सम्बन्धित जो जो हामीले क्वारेन्टाइनमा राखेका छौँ उहाँहरूको हामीले अवस्थाहरू बुझ्दाखेरि उहाँहरूको चाहिँ राम्रो सहयोग छ। महानगरपालिकाले अथवा स्थानीय सरकारले अथवा डाक्टरहरूको पनि सल्लाह सुझाव अनुसार उहाँहरू एकदमै अनुशासित भएर संयमितता अपनाएर उहाँहरू चाहिँ क्वारेन्टाइनमा बसिराख्नु भएको छ। हामीले कसो गरिएको छ भने जसलाई क्वारेन्टाइनमा राखिएको छ, मैले अघि नै पनि भने नि, होम क्वारेन्टाइनमा जो जो हुनुहुन्छ त्यसको पहिचान भइसकेको छ र निगरानी पनि भइराखेकै छ। हामीले महानगरपालिका डाक्टरहरू र स्थानीय प्रशासनको पनि समन्वयबाट त्यस्तो चाहिँ हामीले चाहिँ निगरानी गरिराखेकै छौँ र अब उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्छ आफ्नो ठाउँमा जहाँ जसरी हुनुहुन्छ, तर अब यत्तिकै ल्याएर चाहिँ हस्पिटलमा उहाँहरूले ल्याएर राख्ने अथवा आइसोलेसनमा ल्याएर राख्ने त्यो चाहिँ गरिराखेका छैनौँ। जसलाई त्यो उहाँहरू घरमै हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, अनुशासित भएर बस्नुभएकै छ, नियमको पालना गर्नुभएकै छ, तर उहाँहरूलाई त्यो खालको सङ्केत जस्तो रुगा, खोकी, ज्वरो अथवा कोरोनाका जुन खालका सिम्टमहरू छन् नि, ती सिम्टमहरू नभइकन यत्तिकै हस्पिटलमा ल्याएर उहाँहरूको स्वाब परीक्षण गर्ने अथवा हस्पिटलमा ल्याएर उहाँहरूलाई एडमिट गर्ने त्यो खालको गरेका छैनौँ। जसको शङ्काहरू देखिन्छ होइन, त्यो खालको सङ्केतहरू जसको देखिन्छ उहाँहरूलाई ल्याएर हामीले एम्बुलेन्स पनि हामीले यो कोरोना अस्थायी अस्पतालमा स्ट्यान्ड बाई एम्बुलेन्सहरू छन्, ती एम्बुलेन्सहरूको माध्यमबाट उहाँहरूलाई यदि शङ्का भयो भने ल्याएर उपचार गर्ने, आइसोलेसनमा राख्ने, स्वाब परीक्षण गर्ने अनि त्यसको पहिचान गर्ने, त्यसरी चाहिँ गरिराखेका छौँ। यो ढङ्गले अहिले हामी कामहरू अगाडि बढाइराखेका छौँ।
भनेपछि तपाईँहरूको जुन मूल्याङ्कन छ त्यो मूल्याङ्कनको आधारमा भोलि जस्तोसुकै परिस्थिति आए पनि हामीले चितवनमा अथवा भरतपुर महानगरपालिकामा यहाँका महानगरवासीहरूलाई सहज तरिकाले उपचार दिन सकिन्छ, यसमा आशंका नगर्दा हुन्छ आम जनताले?
एकदम आशंका नगर्दा हुन्छ। पहिलो कुरो अब यहाँबाट हामीले स्वाब परीक्षण ल्याब यहाँ स्थापना भइसके पछाडि अहिले के थियो भने हामीलाई यति धेरै चाहिँ अप्ठ्यारो परिस्थिति थियो कि अब यहाँ अब आइसोलेसन यहाँ छ, कोरोना अस्पताल छ, त्यहाँ एडमिट हुने, त्यहाँ स्वाब लिन अलिकति टाइम लगाइदिने, त्यसपछि गएर यहाँबाट पठाउनु पर्यो, गाडीमा जानु पर्यो, त्यहाँ पनि एउटा चाहिँ अब क्युमा हुने स्थिति हुँदाखेरि पालो कति बेला आउने अनि 2-3 दिन लगाइदिने जुन परिपाटी थियो, त्यसले गर्दाखेरि बिरामीहरूको मनोविज्ञान पनि अलिकति उनीहरूलाई पनि अलिक त्यो खालको हतोत्साही हुने खालको स्थिति पनि थियो हैन। अब त्यसको पहिचान नहुँदाखेरि अब अरू रोगले समस्याका कारणले आएका बिरामीहरूलाई पनि उपचार गर्नलाई पनि केही कठिनाइहरू थियो। छिटै यहाँ परीक्षण भएर छिटै त्यसको नतिजा आउने हुँदाखेरि अब सम्बन्धितले पनि उपचार पाउने, त्यो कोरोनासँग असम्बन्धितले पनि छिटै चाहिँ सेवा पाउने हुँदाखेरि सहज हुन्छ भन्ने मलाई लागेको छ। र यो ढङ्गले यो अब हामीलाई यो परीक्षण ल्याब यहाँ हुँदाखेरि त्यो खालको सहजता बन्छ भन्ने लाग्छ र अझ राम्ररी हामीले सेवा प्रदान गर्न हैन, बिरामीहरूको सेवा दिनका लागि अझ चुस्त दुरुस्त छिटो छरितो सेवा प्रवाहमा हामीलाई त्यो खालको सफलता मिल्छ भन्ने हामीले महसुस गरेका छौँ। र अब यहाँ त जस्तो अब कोरोना अस्थायी अस्पताल छ, यो छ आइसोलेसनको रूपमा हामीले यसलाई स्थापना गरेका छौँ। त्यसपछि डेडिकेट अस्पतालको रूपमा, कोरोना डेडिकेट अस्पतालको रूपमा भरतपुर अस्पताललाई राखिएको छ भने त्यसपछि अरू यहाँका निजी अस्पतालहरू पनि सबै जो हुनुहुन्छ असाध्यै अहिलेको यो सङ्कटको घडीमा सबै खालका स्वास्थ्य संस्थाहरूले असाध्यै नजिकबाट सरकारलाई सहयोग गरेको, स्थानीय सरकार त्यसमा पनि विशेष गरेर भरतपुर महानगरपालिकालाई सबैले असाध्यै राम्रो सहयोग साथ र त्यो खालको अब सहयोग प्रदान गरिराख्नु भएको छ। यसर्थ हामीसँग ब्याकअपको रूपमा निजी अस्पतालहरू, मेडिकल कलेजहरूले पनि त्यो खालको कमिटमेन्टहरू गरिराख्नु भएको छ। हुँदाखेरि त्यस्तो खालको समस्याहरू आउँदैन जस्तो मलाई लाग्छ र राम्रो हामी सेवा दिन सक्छौँ भन्ने मलाई विश्वास छ।
जस्तो परिस्थिति अनुसारले मोर्चाको नेतृत्वकर्ता फरक फरक हुन्छन्, हेर्नुहोस् है। अब अहिले स्वास्थ्य सम्बन्धी समस्या आयो विश्वव्यापी रूपमा, यो कहरकै रूपमा आइरहेको छ।
हजुर।
अहिले यससँग लड्नको लागि स्वास्थ्य कर्मीहरू यसको अग्रमोर्चामा हुनुहुन्छ हैन, उहाँहरूलाई हातमा हात मिलाएर साथ दिनको लागि तपाईँहरू हुनुहुन्छ हैन।
हजुर। हजुर।
यस्तोमा स्वास्थ्य कर्मीहरूको मनोबल पनि उच्च राख्नु पर्यो हैन, स्वास्थ्य कर्मीहरूलाई त्यही हिसाबको सेवा सुविधा पनि प्रदान गर्नु पर्यो।
हजुर।
स्वास्थ्य कर्मीको सवालमा के सोच्नु भएको छ यहाँले हैन? अग्रपङ्क्तिमा उहाँहरूले यसको नेतृत्व गर्दै गर्दा उहाँहरूलाई पर्ने समस्या कसरी चाहिँ अहिलेदेखि बुझिदिनु भएको छ, यो बारेमा प्रश्न भनिदिनुहोस् न।
यो बारेमा पनि म प्रश्न पार्न चाहन्छु। जति बेला यो एकदमै जोखिमको रूपमा आयो र यसलाई अब कसरी हामी अब एउटा नियन्त्रण गर्ने भन्ने कुराहरूका बारेमा योजना बनाउँदै गर्दाखेरि सबभन्दा पहिला देशैभरि सबभन्दा पहिला स्थानीय सरकारको रूपमा भरतपुर महानगरपालिकाले पहिलो पलकदमी लियो। यो पहिलो प्रश्न पार्न चाहन्छु। कसरी भन्दाखेरि कोरोना अस्थायी अस्पताल स्थापना गऱ्यौँ। यहाँका विभिन्न सरकारवाला पक्ष भन्नको मतलब कि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विषय विज्ञहरू होइन, यहाँका अब विभिन्न अब डक्टरहरू, यहाँका स्वास्थ्य संस्थाहरू सबैलाई पनि एउटा बृहद हामी सरकारवालाहरूको बैठकहरू राखेर कसरी जाने त, यो कहरलाई कसरी हामीले, यो प्रकोपलाई कसरी हामीले न्यूनीकरण गर्ने अथवा नियन्त्रण गर्ने भनेर हामीले छलफल अन्तर्क्रिया गऱ्यौँ र उहाँहरूकै सुझावका आधारमा हामीले कोरोना अस्थायी अस्पताल बनाउने कुराहरू पहिलो भयो। त्यसपछि सबै यहाँका अब सरकारी अस्पतालहरू, निजी अस्पताल, अब यो मेडिकल कलेजका सबैले पनि आफ्नो ठाउँबाट एउटा सक्रिय योगदान दिनुभयो र महानगरपालिकाले पनि हामीले कमिटमेन्टहरू गरेका छौँ कि भोलिको उहाँहरूको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी होइन, अब उपचार गर्दाखेरि स्वास्थ्य सामग्रीहरू पिपी लगायतका सुरक्षाको उहाँहरूको डाक्टर साहबहरूको चाहिँ स्वास्थ्यको सुरक्षाको ग्यारेन्टी सरकारको तर्फबाट हामी गर्छौँ। सामग्री अभाव हुन दिँदैनौँ, तपाईँहरूलाई सामग्री नभइकन उपचारमा जाने स्थिति हामी बनाउँदैनौँ भनेर पहिलो हामीले त्यहाँनिर कमिटमेन्ट गऱ्यौँ होइन। स्थानीय सरकारको रूपबाट भरतपुर महानगरपालिकाको प्रमुखको हैसियतबाट मैले त्यो प्रतिबद्धता जाहेर गरेँ पहिलो। दोस्रो त्यो सँगसँगै उहाँहरूको हौसला, उहाँहरूलाई पनि काममा अझ चाहिँ भनौँ न त्यो खालको हौसला प्रदान गर्नका लागि हामीले नेपाल सरकारले केन्द्रीय सरकारले गरेको भन्दा थप होइन, जस्तो अहिले 75% कुरा आएको छ होइन, थप चाहिँ अब मतलब सेवाको कुराहरू, भत्ताका कुराहरू 75% सङ्घीय सरकारबाट आएको छ। त्यो बाहेक 25% स्थानीय सरकारबाट पनि यहाँ भरतपुर यो कोरोना अस्थायी अस्पताल अथवा कोरोनासँग सम्बन्धित बिरामीहरूलाई उपचार गर्ने डाक्टरहरू अथवा स्वास्थ्यकर्मीहरूलाई चाहिँ 25% थप अब हामी इन्टर्नसिप त्यहाँनिर हामी दिन्छौँ, होइन, सहयोग हामी दिन्छौँ, भत्ता हामी सुविधा हामी दिन्छौँ भनेर स्थानीय सरकारको तर्फबाट हामीले प्रतिबद्धता गऱ्यौँ। त्यो बाहेक पनि 50 लाखको बिमा गरिदिने पनि हामीले त्यो कमिटमेन्ट गरेका छौँ स्थानीय सरकारकै तर्फबाट। 50 लाखको बिमा जो यो चाहिँ कोरोनासँग सम्बन्धित स्वास्थ्यकर्मीहरू जो उपचारमा संलग्न हुनुहुन्छ उहाँहरूका लागि भनेर त्यो पनि हामीले त्यो चाहिँ प्रतिबद्धता गरेका छौँ, त्यो निर्णय पनि हामीले गरिसकेका छौँ। र यी खालका सेवा सुविधा सँगसँगै उहाँहरूको मनोबल उच्च गर्नका लागि हामी आफै पनि प्रत्यक्ष फिल्डमा खटेर उहाँहरूलाई हौसला, ऊर्जा र त्यो खालको मनोबल उच्च गर्नका लागि हाम्रो तर्फबाट केही कसर हामीले बाँकी राखेका छैनौँ। र सामग्रीहरू पनि हामीले अब यहाँका सबै हस्पिटलहरू, सरकारी अस्पतालहरू, निजी हस्पिटलहरूलाई पनि मुख्य मुख्य हस्पिटलहरूलाई हिजो मात्रै पनि हामीले पिपी लगायतका सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू, यहाँ 95 मास्क पनि, पिपी लगायतका सामग्रीहरू पनि हिजो मात्रै हामीले मुख्य मुख्य अब अस्पतालहरूलाई चाहिँ हामीले वितरण गरेका छौँ। त्यो हिसाबले हेर्दाखेरि एउटा सरकारले जुन खालको गर्न सकेको सम्मको कोसिस हामीले गरेका छौँ भनेर मलाई लाग्छ।
जस्तो मेयर साहब, बेलायत जस्तो सम्पन्नशाली मुलुकमा पनि अहिले भेन्टिलेटरको अभाव भयो है, राम्रो उपचार गरेनौ तिमीहरूले भनेर बोरिस जोन्सनको पछिल्लो समय आलोचना भइरहेछ है। चितवनमा पनि धेरै अस्पतालहरू छन् जहाँ भेन्टिलेटर छन्। मानिसहरूले चाहिँ आफूलाई बिरामी भयो भने पैसा खर्च गर्दाखेरि त्यो भेन्टिलेटरमा राखेर उपचार हिजोको दिनमा पाउँदै पनि आएका हुन् हैन। भेन्टिलेटरको सवालमा के कति छन् भेन्टिलेटर? भोलि यदि जोखिम आइहाल्यो भने त भेन्टिलेटरमा त राख्नु पर्यो।
हजुर,
त्यो कुरालाई कतिको मध्यनजर गरिएको छ, तपाईँले त्यही अनुसारले सुझाव दिइएको छ कि छैन, यो बारेमा पनि प्रश्न भनिदिनुहोस् न।
एकदम यो बारेमा पनि सबैको एकदम सरकारको विषय चासोको विषय बनिराखेको छ। जस्तो कि हामीले भनिराखेका छौँ, आइसोलेसनको रूपमा कोरोना अस्पताल छ, यहाँबाट स्वाब लिन्छ, परीक्षण गरिन्छ, त्यो खालको यहाँ अब पहिचान नहुँदासम्मका लागि यो ठाउँ हो। पहिचान भइसके पछाडि हैन उपचार गर्ने ठाउँ कुन हो त, डेडिकेट अस्पताल कुन चाहिँ हो भनेर भन्दाखेरि पहिलो भरतपुर केन्द्रीय अस्पताल, भरतपुर अस्पताल हो। त्यसपछि त्यसको ब्याकअपमा चाहिँ अब यो मेडिकल कलेज, CMC, CMS लगायत मेडिकल कलेजहरू हुन्। त्यसपछि अब अरू अस्पतालहरू पनि छन्, निजी अस्पतालहरू पनि छन्। त्यो हिसाबले हामीले यसरी तयारी अवस्थामा राखेका छौँ र त्यो सबै यो गर्नका लागि सबै तयार पनि हुनुहुन्छ। त्यसकारण पहिलो हाम्रो भरतपुर अस्पताल, त्यसपछि मेडिकल कलेजहरू, त्यसपछि आवश्यकता अनुसार हामी गर्दै जाने भन्ने कुरामा हाम्रो कमिटमेन्ट छ, सबैको कमिटमेन्ट छ। त्यस कारणले गर्दाखेरि अब भरतपुर अस्पतालमा पनि अब भेन्टिलेटरहरू छन्, अब निजी अस्पतालहरू अब मेडिकल कलेजहरूमा पनि अब पर्याप्त छन्। अब त्यो खालको स्थिति आउँदाखेरि हामी जति बेला पनि तयार छौँ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ।
भने होल नेपालमा हेऱ्यो भने चाहिँ चितवनले नमुना काम गर्छ त मेयर साहब?
भन्दाखेरि एकदमै अब एउटा महामारी एकदमै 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 अब महामारीको अब एउटा शक्तिशाली राष्ट्रहरूलाई त यस्तो खालको जोखिम भइराखेको छ होइन, थेग्नै नसक्ने अब भनौँ न यो खालको अवस्था छ होइन। भनिसके पछाडि अब हामीले अब 100% भनेर त अब त्यो त तर लागे पुगेसम्मको होइन, लागे पुगेसम्मको हाम्रो साधन स्रोतले भ्याएसम्मको हाम्रो दक्ष जनशक्ति सबै जे जति छ साधन स्रोत सबै जुन अवस्था छ त्यो अवस्थालाई हेरिकन गर्न सकिने जतिको सेवा, भोलिको जोखिम, भोलिको आवश्यकतालाई थेग्न हामी तयार छौँ।
अब अहिले मानिसहरूको गुनासो के आयो भने मेयर साहब, जस्तो कि रोगले भन्दा पनि भोकले मर्ने खालको परिस्थिति सिर्जना भयो।
हजुर,
भोको पेट छ, इन्डियाबाट आएको छ अथवा अरू ठाउँबाट आएको छ, भोको पेटले कति दिनसम्म लकडाउनमा भित्र बस्ने, यस्तो खालको गुनासोहरू आइरहेका छन् है। यो रोगले भन्दा भोकले मर्न सक्ने खालको जुन अवस्था आएको छ, त्यस्तो चाहिँ जो समस्यामा पर्नु भएको छ उहाँहरूलाई तपाईँहरूले साँच्चै हेर्नुभएको छ छैन? खाना नपाएर कोही समस्यामा परेको छ भने हाम्रो महानगरपालिकाले के गर्दैछ त?
यो कुरालाई पनि म के प्रश्न पार्न चाहन्छु भने खाना नपाएर भोकै मर्न पर्ने स्थिति हामी हुन दिन्नौँ। यो पहिलो म प्रतिबद्धता यही मिडिया मार्फत आम जनताको बिचमा, महानगरवासी जनताको बिचमा पुर्याउन चाहन्छु होइन। भोकै मर्न दिइने छैन, सरकारले यो चाहिँ जिम्मेवारी लिनेछ, यो प्रतिबद्धता जाहेर गर्छु। कसरी भन्दाखेरि अहिले पनि सायद यहाँले देखिसक्नु भएको छ, हामीले महानगरपालिकामा जति पनि एउटा चाहिँ भनौँ न श्रम गरेर, ज्यालादारी गरेर खालको आफ्नो जीविकोपार्जन गर्ने अति गरिब विपन्न परिवारहरू यहाँ जो एकदमै श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले मध्यनजर गरेर अब त्यो अवस्थालाई पनि म के पनि प्रश्न पार्न चाहन्छु भने अहिले हामीले राहत वितरणको काम अगाडि बढाइराखेका छौँ। हिजोको दिनदेखि हामी वडा स्तरबाट सुरुवात भइसकेको छ महानगरपालिकाको राहत वितरणको कामहरू। त्यो राहत वितरण गर्दाखेरि पनि हामीले वैज्ञानिक विधि बनाएर एउटा स्पष्ट मापदण्ड बनाएर सकेसम्म जो अब त्यो अहिले खासै त्यो जोखिममा परेको छैन त्यो परिवारले त्यो राहत नलिदिनको लागि पनि हाम्रो आग्रह छ र त्यो खालको डुप्लिकेसन नहोस् भनेर पनि हामी त्यहाँनिर सचेत छौँ। र स्पष्ट मापदण्ड अब एकदमै अब भनौँ न अब त्यो खालको आयाजन पनि छैन होइन, अब त्यो खालको अब अन्न पनि छैन, एकदमै भोकै पर्न पर्ने स्थिति भएकाहरूलाई मात्रै अहिले पहिलो प्राथमिकतामा राखौँ होइन। डुप्लिकेसन पनि नहोस्, कसैले दुईचोटि तिनचोटि पाउने, विभिन्न सङ्घ संस्थाहरूले यसरी गरेर सबैले आफ्नो ढङ्गले यसरी पनि नगरौँ। वान डोर सिस्टमबाट महानगरपालिकाको समन्वयमा वडा मार्फतबाट यदि कुनै सङ्घ संस्थाले दिन चाहनुहुन्छ भने पनि महानगरपालिकाको समन्वयमा वडा मार्फत गरौँ र महानगरपालिकाले पनि हाम्रो विपद जुन बजेट छ, विपदको बजेट, त्यो बजेट र हामीलाई प्रदेश सरकारबाट पनि केही बजेट राहतका लागि आएको छ र त्यो बजेटलाई पनि हामीले वैज्ञानिक विधि बनाएर स्पष्ट एउटा मापदण्ड बनाएर अनि एकदमै अब प्रष्ट ढङ्गले लगत लिएर त्यो खालको चाहिँ कुन कुन हो त प्रभावित अब पक्ष त्यो विषयको पनि आकलन गरेर हामीले त्यो खालको तयारी गरेर लगत लिने काम सम्पन्न भइसकेको छ, लगत उतार्ने काम सम्पन्न भइसकेको छ। हिजोदेखि नै वडा स्तरबाट वितरणको काम आज पनि थुप्रै वडाहरूमा आज पनि छ, हिजो पनि वितरणको काम अब तीव्र ढङ्गले अगाडि बढिसकेको छ र अब सबैलाई हामीले आह्वान पनि गरेका छौँ वन्डर सिस्टमबाट गरौँ। फेरि पनि म आग्रह गर्न चाहन्छु विभिन्न सङ्घ संस्थाहरूलाई, एउटा सामाजिक एउटा चाहिँ अभियन्ताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब यो व्यथितिपूर्ण ढङ्गले नहोस्, राहत बाँड्ने नाममा होइन, अब कमसेकम अब त्यो खालको अब प्रभावित समुदायलाई सकेसम्म सबैलाई पुग्ने एउटा माध्यमको रूपमा अगाडि बढौँ र एउटा एकद्वार प्रणालीबाट यसलाई अगाडि बढाउँ भन्ने पनि हाम्रो आग्रह छ र वडा मार्फतबाट यो कामहरू समन्वय भएर अगाडि बढिराखेको छ र महानगरपालिकाले पनि अहिले जे जति हामीसँग छ बजेट त्यसलाई चाहिँ विनियोजन गरेर वडा स्तरबाटै अब त्यो खालको विपन्न एकदमै अति गरिब त्यो समुदाय, श्रमिक समुदायहरूलाई अहिले लामो छैन, ठुलो हामीले त्यस्तो चाहिँ योजना होइन कि एक हप्ताको लागि अहिलेको तत्कालको समस्या टार्नका लागि एक हप्ताको हामीले प्याकेज प्रोग्राम, राहतको प्याकेज प्रोग्राम अगाडि बढाइराखेका छौँ र सबै ठाउँमा 29 वडामा महानगरपालिकाको अब अगाडि बढिसकेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
जस्तो कि तपाईँहरूले अब राहत वितरणकै क्रममा अनि अरू अरू कार्यक्रमको सवालमा पनि डिस्टेन्स कतिको मेन्टेन गरिरहनु भएको छ होइन? तपाईँहरू नै भोलि रोगी हुनुभयो भने होइन महानगरवासीले कोसँग आश गर्ने हेर्नुहोस् है, त्यो समस्या त्यो पर्छ होइन।
पक्कै पनि हो।
यो डिस्टेन्स मेन्टेनको सवालमा, सतर्क रहने सवालमा तपाईँहरू कतिको चनाखो हुनुहुन्छ होइन? अहिले चाहिँ त्यो अलिकति गर्न सकिएको छैन अथवा भोलिको दिनमा गर्ने हो, यो सवालमा आफ्नै सतर्कता चाहिँ कसरी अपनाइरहनु भएको छ?
हो एकदम यो विषयमा अलिकति लापरवाही भएको छ, म यो स्वीकार्छु। किनभने अब काममा खट्दा जुट्दा लाग्दा हिँड्दा अब एकदमै त्यो नियमको पालना गर्न 100% त्यो अलिक गाह्रै छ होइन। अब डक्टरहरूसँग पनि अब डक्टरहरूसँगको बैठकमा पनि सहभागी हुनै पर्यो होइन। अब चाहिँ स्वास्थ्य कर्मीहरूसँग पनि आफू अगाडि नेतृत्व अगाडि नबढेसम्म अरूलाई पनि हौसला हुँदैन। त्यो हिसाबले आफू जेसुकै होस् भनेर अलिकति म आफ्नो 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 मैले त्यति धेरै त्यो चाहिँ हेल्थको बारेमा मैले प्रवाह गर्दिनँ कि त्यहाँनिर थोरै लापरवाही छ। अहिले मलाई धेरै मेरा समर्थक शुभचिन्तकहरू सबैले पनि महानगरवासी जनताहरूको तहबाट पनि तपाईँ अलिकति यो डिस्टेन्स पनि तपाईँ एकदम छ, तपाईँले अलिकति सुरक्षा सामग्रीहरू पनि त्यो चाहिँ पालना गरिराख्नु भएको छैन, मास्कहरू लगाउनेदेखि लिएर यी चिजहरू पनि देखिराखेको छैन, हामीले सामाजिक सञ्जालमा देखिराखेका छैनौँ। त्यसकारण त्यो खालका खबरदारीहरू छन्, सबैतिरबाट मलाई अलिकति सचेत बनाइराख्नु भएको छ। सकेसम्म अब त्यो चाहिँ डिस्टेन्स अब मेन्टेन गर्ने कोसिस त गरिएको छ, गर्दा गर्दै पनि अलिकति भइराखेको छैन, त्यो कुरालाई म स्वीकार गर्छु। र सम्पूर्ण जनसमुदायहरूलाई पनि सकेसम्म जनसमुदायहरूले असाध्यै अनुशासित र चाहिँ धैर्यताका साथ अहिलेको सरकारको यो लकडाउनको यो निर्देशलाई पालना गर्नुभएको छ र यो चाहिँ अब दूरी कायम गर्ने विषयलाई पनि आफ्नो ठाउँबाट सबैले पनि त्यो पालना गरेकै अवस्था छ। अब यो चिजलाई पनि हामीले अलिकति व्यवस्थित गरेर लानुपर्छ भन्ने लाग्छ। अलिकति त्यो चाहिँ अलि सोचे जस्तो चाहिँ भइराखेको छैन, अलि लापरवाही चाहिँ छ, यो कुरालाई चाहिँ म मान्छु।
सङ्कटको बेला चाहिँ कसैले पनि आरोप प्रत्यारोप नगरौँ, वाद विवाद पनि नगरौँ होइन, सबैजना मिलेर काम गरौँ, यो नै मूल सिद्धान्त हो होइन।
हजुर
त्यही सवालमा चितवनमा साँच्चै सहयोग पाउनु भएको छ सबैजनाको?
एकदम होइन, एकदमै सबैको सहयोग पाएको छु। सहयोग नहुने भन्ने कुरा अघि पछि सामान्य सहज परिस्थितिमा त सहयोग पाएको छु, साथ पाएको छु, सबैको साथ र सहयोगबाट कामहरू अगाडि बढेका थिए भनेपछि महानगरपालिकामा अहिलेसम्म कुनै पनि खालको त्यस्ता खालका झमेलाहरू, अप्ठ्याराहरू, परिस्थितिको सामना गर्नु परेको छैन। किनभने हामी स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ, आम जनताको हितमा हुनु पर्यो होइन, महानगरपालिकाको हितमा हुनु पर्यो। त्यो हिसाबले निस्वार्थ ढङ्गले स्वार्थ चाहिँ नलिकन अगाडि बढ्दाखेरि त साथ नहुने कुराहरू हुँदैन। हिजोको दिनले पनि त्यो देखाएको छ भने अहिले त झन् यो खालको महामारीको अवस्थामा एकदमै अब संवेदनशील घडीमा चाहिँ अब हामी यसरी अगाडि बढ्दाखेरि साथ नहुने भन्ने कुराहरू हुँदैन। सबैको साथहरू पाएका छौँ, यहाँका राजनीतिक पार्टीहरू, यहाँका विभिन्न सङ्घ संस्थाहरू, यहाँका सामाजिक व्यक्तित्वहरू, सरकारवाला पक्षहरू, सबैको असाध्यै राम्रो साथ र सहयोग हौसला हामीले पाएका छौँ। त्यही साथ सहयोग हौसलाले अझ काम गरौँ, अझ अगाडि बढौँ, जुटौँ, बरु आफ्नो चाहिँ आफ्नो स्वास्थ्यको पनि परवाह नगरेर जुटौँ, लागौँ र जनताको सेवा गरौँ भन्ने त्यस्तो खालको ऊर्जा पाइराखेका छौँ। यसर्थ सबैको साथ छ। त्यसकारण यो मिडिया मार्फत हजुरको यो कालिका एचडी टेलिभिजन मार्फत पनि म सबैलाई महानगरवासी जनता, यहाँका सम्पूर्ण राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरू सबैलाई पनि स्थानीय सरकार भरतपुर महानगरपालिकाको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। अझ यो जोखिमलाई हामीले पूर्ण रूपले निर्मूल गरिसकेको अवस्थाबाट हामीले सार्वजनिक रूपमै महानगरपालिकाको आधिकारिक धारणा पनि हामीले सार्वजनिक गर्नेछौँ। अहिले हामी यो चाहिँ यो कहरकै बिचमा छौँ, जसले गर्दाखेरि यो अवस्थामा पनि असाध्यै राम्रो साथ र सहयोग हुँदाखेरि हामीलाई झन् काम गर्ने थप हौसला भइराखेको छ। म फेरि पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण महानगरवासी जनतालाई।
जस्तो चितवन क्षेत्र नम्बर 3 बाट निर्वाचित हाम्रो पुष्पकमल दाहाल प्रचण्ड, जो तपाईँको पिता पनि हुनुहुन्छ होइन, अहिले तपाईँ नै यहाँ महानगरमा बसेर काम गरिसके पछाडि उहाँको प्रतिनिधिको रूपमा पनि आम सर्वसाधारणले हेरिरहेका छन्। चितवनको सवालमा हाम्रै ठाउँबाट जितेर जानुभएका हाम्रा सांसद प्रचण्डज्यूको के कतिको चिन्ता र चासो छ र त्यो चिन्ता र चासो तपाईँबाट मुखरित भओस् भन्ने मेरो यति बेला चाहना।
हस्, धन्यवाद। पक्कै पनि यहाँको जनप्रतिनिधि हुनुको नाताले पनि, एउटा राष्ट्रिय एउटा शीर्षस्थ नेतृत्व हुनुको नाताले पनि, पार्टीको एउटा अध्यक्ष हुनुको नाताले पनि आम जनताको यत्रो ठुलो सरकारको विषयमा सिङ्गो देशव्यापी रूपमा सोच्नुपर्ने ठाउँमा उहाँ हुनुहुन्छ। तर पनि आफ्नो एउटा चाहिँ गृह जिल्ला, आफ्नो निर्वाचन क्षेत्र, यहाँका जनताहरूको एउटा स्वास्थ्यको सरकारको विषयमा उहाँले यो विषयलाई महसुस नगर्ने भन्ने कुरा त छँदै छैन। पहिलो यो प्रश्न पार्न चाहन्छु, हरेक विषयवस्तुहरूमा यहाँका हरेक सवालमा चाहिँ उहाँले उत्तिकै चासो र सक्रियता साथ पहलहरू लिइराख्नु भएको छ। जस्तो यो परीक्षण ल्याब यहाँ स्थापना गर्नका लागि पनि हामी यहाँबाट पनि स्थानीय स्तरबाट पनि हाम्रो पनि एउटा चाहिँ खबरदारी अथवा भनौँ चाहिन्छ भनेर हाम्रो चाहिँ यहाँ ध्यानाकर्षण भयो हामी सबैको पनि। र त्यो सँगसँगै माथि फेरि त्यो भूमिका आफ्नो एकदमै अब चाहिँ एउटा जनप्रतिनिधिको हिसाबले पनि, राष्ट्रिय एउटा शीर्षस्थ अब नेतृत्व हुनुको नाताले पनि त्यो पुरा गरिराख्नु भएको छ। हामी असाध्यै खुसी छौँ, हामी भाग्यमानी छौँ चितवनवासी जनताहरू। हिजोको स्थितिमा यो चितवनवासी जनतालाई यो अवसर थिएन, आजको दिनमा अवसर छ। यसकारण हामी गर्व गर्न लायक अवस्थामा छौँ। त्यसकारण भोलि हुने अब अझ ठुल्ठुला सङ्कटहरूलाई पनि हामी त्यो खालको नेतृत्व हुँदाखेरि हामीलाई ती चिजहरू केन्द्र सरकारसँग समन्वय गर्ने कुराहरू हरेक सवालमा पनि उहाँको नेतृत्व हुँदाखेरि हामीलाई असाध्यै त्यसमा चाहिँ सहज बन्नेछ भन्ने हामीलाई विश्वास छ। र अहिले पनि एकदम सहज भइराखेको छ। उहाँले प्रत्यक्ष यहाँ आएर फिल्डमा नभए पनि अब यहाँको हरेक विषयवस्तुमा प्रत्यक्ष चासो, चिन्ता र सक्रियता त्यो खालको तदारुकता देखाइराख्नु भएको छ र सहयोग पनि गरिराख्नु भएको कुरा म यहाँ प्रश्न पार्न चाहन्छु। र उहाँले अब फोन मार्फत पनि विषयवस्तुहरूको चासोहरू राख्ने, अब के छ कसो छ भन्ने कुराको समन्वयहरू गर्ने त्यो खालको कम्युनिकेसन भइराखेकै छ। यो कुरा पनि म यहाँ चाहिँ प्रश्न पार्न चाहन्छु।
अब अन्तमा छौँ मेयर साहब, अन्तमा आम महानगरवासी, आम चितवनवासीलाई तपाईँको अनुरोध, आग्रह के रहन्छ?
पक्कै पनि मैले अघि पनि भनिसकेको छु, खास गरेर चितवनवासी जनताहरू, महानगरवासी आदरणीय जनसमुदायहरू यो सङ्कटको घडीमा सरकारका नीति निर्देशनहरूको पालना गरिराख्नु भएकै छ। असाध्यै अनुशासित ढङ्गबाट संयमितता अपनाइराख्नु भएकै छ। लकडाउनको पालना पनि गर्नुभएको छ। सबै चिजहरू आफ्नो घरभित्र बसेर यो खालको जोखिमलाई अब न्यूनीकरण गर्नका लागि आफ्नो ठाउँबाट योगदान गरिराख्नु भएकै छ। फेरि पनि अझै पनि यो लकडाउनको अवधि हाम्रो छिमेकी देश भारतको जोखिम पनि अझै हामीलाई छ नै। अब विदेशबाट अरू देशहरूबाट आउने जहाजको यात्रा गरेर आउनेहरूको जोखिम त यो एक हप्तापछि हामीले एउटा चाहिँ त्यो खालको टुङ्गोमा पुग्न सकिएला, तर छिमेकी देश भारतबाट जुन खालको जोखिम अस्ति पनि भारतको अब चाहिँ भनेर आएको छ, बागलुङको सायद होइन, अब त्यो बिरामी त्यसको पहिचान हुन त अब त्यो भइसकेको छ। यो जोखिम छ। भारतबाट आउनेहरू नेपालीहरूको जुन खालको अवस्थालाई पनि मध्यनजर गरेर अझै यो लकडाउनको अवधि अझै बढ्न पनि सक्छ। सरकारले अझै थुप्रै निर्णयहरू लिन पनि पर्ने हुनसक्छ। त्यो खालको समग्र अवस्थालाई पनि यहाँले मध्यनजर गरिदिनु हुनेछ र पालना पनि गरिदिनु हुनेछ, गरिराख्नु भएको छ। त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु र आगामी हरेक अब कार्यमा पनि यहाँहरूले होस्टेमा हैसियत गरिदिनु हुनेछ, साथ दिनुहुनेछ र पालना गरिदिनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। पक्कै पनि स्थानीय सरकार भरतपुर महानगरपालिकाले एउटा चाहिँ राज्यको एउटा आम जनताको पनि एउटा अभिभावक बनेर आफ्नो भूमिका निर्वाह गरिराखेकै छ। आगामी दिनमा पनि जस्तासुकै सङ्कटलाई पनि यसरी अग्रसरता कायम गरेर अगाडि बढेर जनतालाई सकेसम्म आफ्नो एउटा चाहिँ अभिभावकको एउटा भूमिकामा कमी नहुन नदिने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यसरी नै अगाडि बढ्ने चाहिँ प्रतिबद्धतासहित आम जनतालाई पनि आफ्नो ठाउँबाट सक्रिय सहयोग गरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु।
हस् मेयर साहब, तपाईँले जुन योजना बनाउनु भएको छ, जुन लक्ष्य छ, त्यसमा खरो रूपमा उत्रिएर आम महानगरवासी, आम जनताको स्वास्थ्य उपचार पाउने अधिकार पनि चाहिँ सम्वर्धन हुने गरी काम गर्नुहोला, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद यहाँलाई पनि कि आम सरकारका विषय अहिलेको संवेदनशील घडीमा जनताका सरकारका विषयवस्तुहरूलाई कालिका एचडी टेलिभिजन मार्फत आम जनताको बिचमा पुर्याउनका लागि सहयोग पुर्याउनु भएकोमा यहाँहरूलाई पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले कालिका विशेषमा कुराकानी गर्यौँ भरतपुर महानगरपालिकाकै प्रमुख रेणु दाहालसँग। महानगरपालिकाले के गरिरहेको छ, महानगरपालिकाका योजना के छन् र महानगरपालिकाले आम सर्वसाधारणसँग के कसरी हातमालो गरिरहेको छ, यो सवालमा आज हामीले कार्यक्रममा बहस गर्यौँ। आजको बहस यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। यहाँहरूले आफूलाई अनुकूल पर्ने गरी युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ, कालिका एचडीमा पनि हेर्न सक्नुहुनेछ, कालिका एफएमको अफिसियल फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। हामी यस्तै आम जनचासो र सरोकारका विषयवस्तुमा यस्ता संवाद लिएर आउने नै छौँ। आजको यो बहसबाट भरतपुर महानगरपालिकाको मेयर निवासबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। नमस्कार।